प्रवक्ता नेपाल आयल निगम। र आज यहाँहरूमा चाहिँ म यो विगत केही महिनादेखि जुन ग्यासको अभाव भनेर जुन आम सञ्चार माध्यममा र आम उपभोक्ताको जनगुनासोको विषयमा केही यहाँमा म राख्न गइरहेको छु। र यो विगत 2-3 महिना अगाडिदेखि नै काठमाडौँ उपत्यकामा ग्यासको अभाव सुरु भयो भनेर जुन जसरी आम सञ्चार माध्यममा आयो, यो विषयमा म केही थप प्रश्न पार्न चाहन्छु। काठमाडौँ उपत्यकामा करिब 2 महिना अगाडि चाहिँ कुनै अमुक कम्पनीको एक दुईवटा कम्पनीको ग्यास चाहिँ तत्कालै बजारमा नपाइने अवस्था भइसके पश्चात चाहिँ यो कुनै सञ्चार माध्यममा चाहिँ ब्यानर न्युज बनाएर नेपालमा ग्यास अभाव भनेर जसरी आम सञ्चार माध्यमहरूमा त्यो न्युज आयो, त्यो आइसके पश्चात चाहिँ उपभोक्ता वर्गमा जुन एउटा मनोवैज्ञानिक त्रास पर्न गयो, त्यसले गर्दाखेरि चाहे त्यो घरायसी प्रयोजनको लागि होस्, चाहे त्यो व्यावसायिक प्रयोजनको लागि होस्, उहाँहरूले के गर्नुभयो भने सञ्चिततिर लाग्नुभयो र हाम्रो जति खपत हो ग्यासको त्यति हामी कहाँ आइ नै रहेको अवस्था छ आजको मितिसम्म पनि। तर यो सञ्चितले गर्दाखेरि चाहिँ बजारमा सधैँभरि अभावको अभाव देखियो र हुने खानेको वर्गकोमा चाहिँ ग्यास जति पनि थुप्रिएर बस्ने, तर जुन विद्यार्थी वर्ग, निम्न आय भएका वर्गहरूलाई चाहिँ ग्यासको लागि चाहिँ 15 दिन, हप्ता दिन, महिना दिनसम्म कुर्नुपर्ने जुन जनगुनासो बढ्दै गयो, त्यस पश्चात चाहिँ र त्यस पश्चात के भयो भन्दाखेरि यो मिडल इस्टमा पनि यो जुन जसरी अहिले युद्ध सुरु भएको छ र त्यसले गर्दाखेरि पनि यो ग्यास नपाइने हो कि भन्ने जुन मनोवैज्ञानिक त्रास जुन आम उपभोक्तामा परेको छ, त्यसले गर्दाखेरि पनि के गर्यो भने खपत हुने ग्यास हामी ल्याइराख्दाखेरि, आजको मितिसम्म ल्याइराख्दाखेरि पनि यो सञ्चित गर्ने, उपभोक्ताको सञ्चित गर्ने चाहिँ बानीले गर्दाखेरि चाहिँ बजारमा सधैँ हाहाकारको अवस्था देखिन गयो। त्यसलाई चाहिँ मध्यनजर गर्दै एउटा मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय तवरमा चाहिँ छलफल गरेर यसलाई चाहिँ कसरी आम उपभोक्ताले चाहिँ सहज रूपमा चाहिँ ग्यास पाउनलाई के गर्न सकिन्छ भन्दाखेरि छलफल हुँदाखेरि छलफलको निष्कर्षमा के आयो भने कमसेकम यो जसरी हामीले अहिले 14.2 केजीको ग्यास चाहिँ उपभोक्तामा पठाइरहेछौँ, त्यसलाई चाहिँ आधी गर्यो भनेपछि 7.1 केजी बनाएर चाहिँ प्रशस्त रूपमा चाहिँ बजारमा पठाउन सकियो भने चाहिँ धेरैभन्दा धेरै उपभोक्ताकोमा चाहिँ सहज रूपमा चाहिँ ग्यास पुग्ने र यो ग्यासको अभाव पनि बिस्तारै चाहिँ टरेर जाने भन्ने जसरी यसको निष्कर्ष निस्क्यो, त्यसै निष्कर्षको आधारमा चाहिँ आजकै मितिदेखि लागू हुने गरी 7.1 केजीको ग्यास चाहिँ त्यसको मूल्य पनि तोकिएको छ। मूल्य चाहिँ 955 रुपियाँ प्रति सिलिन्डर, त्यो चाहिँ उद्योगदेखि 50 किलोमिटरको परिधिभित्र चाहिँ 955मै पाइन्छ भने त्योभन्दा थप बढी दूरी भयो भने त्यसमा चाहिँ ढुवानी लागत जोडेर चाहिँ विक्रेताले चाहिँ बिक्री वितरण गर्ने हो।
जस्तो अहिलेसम्म कति जति आएको छ इन्डियाबाट, जस्तो नेपालमा कति?
यहाँलाई तथ्याङ्क बताऊ, हाम्रो खपत भनेको चाहिँ ग्यासको विगतको हामीले तथ्याङ्क हेर्ने हो भने हाम्रो मासिक खपत भनेको 45 देखि 46 हजार मेट्रिक टन हो। र यहाँलाई तथ्याङ्क बताउँ, माघ महिनामा हामीले चाहिँ पुस महिनामा करिब 47.5 हजार मेट्रिक टन ल्याएका थियौँ भने माघ महिनामा 46.5 हजार मेट्रिक टन ग्यास आएको हो। र यो फागुन महिनाको 26 गतेसम्म करिब करिब 45.5 हजार मेट्रिक टन चाहिँ ग्यास आइसकेको अवस्था छ। र यति ग्यास ल्याउँदै गर्दाखेरि पनि जुन यो हाम्रो खपत हुने ग्यास ल्याउँदै गर्दाखेरि पनि बजारमा अभाव कायमै रहेको अवस्थाले गर्दाखेरि यो चाहिँ निर्णयमा हामी पुगेको हो।
जस्तो अब तपाईँहरूको त्यो जुन एउटा स्टोरेज बनाउने जस्तो भूमिगत जुन थियो नि लोथरको आयोजना, अब यसलाई कस्तो छ, जस्तो तपाईँहरूको स्टक कति राख्न सकिन्छ, कति महिनासम्मलाई पुग्छ र अब त्यो योजनाहरू के भइरहेछ?
यहाँ जानकारी गराउँ यहाँलाई, हामीले डिजल, पेट्रोल, मट्टीतेल, हवाई इन्धनको स्टोरेज हामीसँग छ भने एलपिजीको नेपालमा निगमसँग एक थोपा पनि स्टोरेज चाहिँ छैन। हामीले के गरेका छौँ भने जति 59वटा उद्योगीहरू हुनुहुन्छ उहाँहरूको स्टोरेज हेर्ने हो भने करिब करिब 10,000 मेट्रिक टनको स्टोरेज छ उहाँहरूसँग र त्यसले चाहिँ त्यहाँ स्टोरेजमा भएको ग्यासले चाहिँ करिब करिब 7 दिनलाई मात्रै पुग्ने स्थिति हुन्छ। र हामीले विगतको प्र्याक्टिस के हो भने जति हाम्रो खपत हो त्यति मात्रामा चाहिँ हामीले इन्डियन ओइलमा चाहिँ पिडिओ पठाउने र त्यो पिडिओको अगेन्स्टमा चाहिँ सम्बन्धित उद्योगीहरूले लोड गरेर, हाम्रो ट्रान्सपोर्टर नेपाली बुलेट एउटा पनि छैन र इन्डियन ट्रान्सपोर्टरहरूको माध्यमले चाहिँ ढुवानी गरेर नेपालका उद्योगसम्म ल्याउने र त्यहाँबाट चाहिँ बोटलिङ गरेर सम्बन्धित उद्योगले चाहिँ बोटलिङ गरेर उहाँहरूले नियुक्त गरेको विक्रेता मार्फत चाहिँ सम्बन्धित उपभोक्ता कहाँ चाहिँ पुर्याउने अहिलेको अवस्था रहेको। र यहाँले जसरी भन्नुभयो लोथरको र अर्को चारालीको, त्यो चाहिँ पेट्रोलियमको भण्डारण डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको लागि चाहिँ भण्डारणको लागि अम्लेगञ्जदेखि लोथरसम्म पाइपलाइन र लोथरमा स्टोरेज, त्यस्तै सिलिगुडीदेखि झापासम्म पाइपलाइन र झापामा चाहिँ स्टोरेजको काम चाहिँ अगाडि बढेको अवस्थामा छ। र सँगसँगै यो ग्यासको लागि पनि अब निकट भविष्यमै हामीले अध्ययन त गरिरहेको छौँ। यसलाई पनि चाहिँ हाम्रो एउटा पनि ढुवानीको माध्यम नभएको कारणले चाहिँ यसलाई पनि पाइपलाइनमा पनि जाने हो कि भन्ने विषयमा चाहिँ छलफल अगाडि बढेको छ।
जस्तो आम उपभोक्तालाई काठमाडौँमा चाहिँ अब तपाईँले के भन्नुहुन्छ, के गर्दाखेरि बेस्ट छ उहाँलाई?
अब आम उपभोक्तामाझ म के अनुरोध गर्न चाहन्छु भने आजको मितिसम्म पनि निगमले जति हाम्रो खपत हो त्यति ग्यास आयात गरेकै अवस्था छ र यसरी अनावश्यक रूपमा चाहिँ यहाँहरूले सञ्चित नगरिदिनुहोस्। सञ्चित गर्दाखेरि घरमा हुँदै हुँदै सञ्चित गर्दाखेरि अर्को जसलाई अत्यावश्यक छ, जसको चाहिँ चुलै रोकिएको छ, उहाँहरूलाई चाहिँ पाउन कठिन भएको छ। त्यही भएर अनावश्यक रूपमा सञ्चित नगरिदिनु हुन र जसले गर्दा चाहिँ आम उपभोक्ता जो तत्कालै आवश्यक जसलाई ग्यासको खाँचो छ उहाँहरूले पाउन पनि सहज हुन्छ। र यो चाहिँ अर्को के पनि म भन्न चाहन्छु भने यो चाहिँ अति प्रज्वलनशील पदार्थ हो। यसरी अनावश्यक रूपमा चाहिँ घरमा भण्डारण गरेर राख्दै राख्दै गर्दाखेरि यसले चाहिँ थप जोखिम निम्त्याउँछ र यसले चाहिँ भविष्यमा ठुलो दुर्घटना हुने सम्भावनालाई पनि यसले बढावा दिन्छ। त्यही भएर आवश्यकताभन्दा बढी चाहिँ सञ्चित नगरिदिनु भन्न चाहिँ आम उपभोक्ता माझमा चाहिँ अनुरोध गर्न चाहन्छु।
अनि यसका अल्टरनेट जस्तो इलेक्ट्रिसिटी।
र अर्को के पनि भन्न चाहन्छु भने हामी 100% आयातमा निर्भर छौँ। पेट्रोलियम पदार्थको हकमा चाहिँ 100% चाहिँ हामीले इन्डियाबाट चाहिँ हामीले आयात गरेर ल्याइरहेको अवस्था छ भने हामी कहाँ भनौँ अहिले विश्वमा चाहिँ ऊर्जामा चाहिँ सङ्कट देखिने जुन यो आम सञ्चार माध्यमहरूमा आइरहेको छ र जसरी इरान युद्धमा इरानमा चाहिँ युद्ध जारी छ, इजरायल र अमेरिका लगायतको युद्ध जारी छ, त्यसले गर्दाखेरि अहिले पेट्रोलियम पदार्थको मूल्य पनि आकाशिएर गएको छ र यसले चाहिँ भविष्यमा हामीलाई प्रभाव नपार्ला भन्न सकिन्न। र म के पनि अनुरोध गर्न चाहन्छु भने हामी हाम्रै देशमा उत्पादित जुन विद्युत छ त्यसको खपत बढाउनलाई पनि म आम उपभोक्तामा चाहिँ अनुरोध गर्न चाहन्छु।